अन्तत नेपाल पनि यो एफएटिएफको ग्रे लिस्टमा पर्यो भनेर न्युज आयो, जुन नहोस् भनेको थियो त्यो भयो। अब यसको इम्प्याक्ट के हुन्छ त? नमस्कार अनि स्वागत छ मेरो यो छोटो विश्लेषणमा। सबभन्दा पहिले हामी हेरौँ एफएटिएफ भनेको के हो। एफएटिएफ भनेको चाहिँ फिनान्सियल एक्सन टास्क फोर्स भन्ने संस्थाको सर्ट नेम हो। यो चाहिँ खास गरिकन यो फिनान्सियल क्राइमहरू होइन, वित्तीय अपराधहरूलाई चाहिँ नियन्त्रण कसरी गर्ने, जसले गर्दा चाहिँ हाम्रो चाहिँ होल विश्वमा चाहिँ एउटा चाहिँ यो वित्तीय अनुशासन कायम हुन्छ भन्ने खालको उसले हेर्छ। र त्यसको मेजर कुराहरू गर्ने चाहिँ खासमा एन्टी मनी लन्ड्रिङमा चाहिँ विभिन्न कन्ट्रीहरूले कसरी काम गरिरहेको छ र टेरोरिस्ट फाइनेन्सिङलाई नियन्त्रण गर्नको लागि अथवा निरुत्साहित गर्नको लागि कस्तो काम गरिरहेको छ र अदर फाइनेन्सियल क्राइमहरू हुन नदिन र भइसकेपछि पनि त्यसलाई कसरी चाहिँ एक्सन लिएको छ फेरि नदोहोरियोस् भनेर भन्ने कुरालाई चाहिँ खास गरिकन यो संस्थाले हेर्ने हो। र उसले चाहिँ यो कुरा चाहिँ आफ्ना सदस्य राष्ट्रहरूसित चाहिँ समन्वयात्मक रूपमा काम गरेर हेरिराखेको हुन्छ र विभिन्न बेलामा चाहिँ उसले चाहिँ गाइडेन्सहरू इस्यु गरेको हुन्छ। तिमीहरूले यो यो एरियामा यस्तो यस्तो काम गर्नुपर्छ भनेर चाहिँ गाइडेन्सहरू इस्यु गरेको हुन्छ। र त्यो गाइडेन्स इस्यु गरिसकेपछि उनीहरूसित चाहिँ एउटा चेकलिस्ट जस्तो हुन्छ, उनीहरूले कति प्रगति गरे, कुन लेभलमा यो एक्सनमा उत्रेका छन् कन्ट्रीहरू भनेर। र खासमा चाहिँ त्यहाँ 40वटा चाहिँ एउटा चेकलिस्ट पोइन्टहरू हुन्छ र त्यसमा चाहिँ कुन लेभलमा छन् र कुन लेभलमा कुन कुन बुँदामा चाहिँ कुन कुन लेभलमा भयो भने चाहिँ ब्ल्याक लिस्टमा जाने अथवा ग्रे लिस्टमा जाने अथवा ग्रिन लिस्टमा रहने भनेर चाहिँ उनीहरूले निर्धारण गर्छ। अब यहाँ यो लिस्ट भनेर चाहिँ अब यहाँहरूले सुनिहाल्नुभयो। ग्रिन लिस्ट भनेर मैले भनेको चाहिँ के भने त्यसमा चाहिँ फाइनेन्सियल क्राइमको विरुद्ध लड्न चाहिँ कन्ट्रीले चाहिँ एउटा सफिसियन्ट अथवा एउटा चित्त बुझ्दो लेभलमा काम गरेको छ, डेमोन्स्ट्रेट गरेका छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तो कन्ट्री जुन चाहिँ हामी पनि हिजोका दिनमा ग्रिन लिस्टमा थियौँ। सो ग्रे लिस्ट भनेको चाहिँ कस्तो भने उनीहरूले काम चाहिँ गरेका छन् तर काम गरे पनि एउटा लेभल सेटिस्फ्याक्टरी लेभलमा पुग्न चाहिँ अझै केही सुधार गर्नुपर्छ भन्ने कन्ट्रीहरूलाई चाहिँ उनीहरूले ग्रे लिस्टको बकेटमा हाल्ने गर्छन् र त्यो चाहिँ भर्खरै नेपाल त्यसमा परेको हो। र अर्को ब्ल्याक लिस्ट भनेको चाहिँ त्यो ग्रे लिस्टमा पर्दाखेरि चाहिँ तिमीहरूले यो यो एक्सनहरू लियौ भने चाहिँ अथवा लिनुपर्छ, तब मात्रै तिमीहरू ग्रिन लिस्टमा जान्छौ, नत्र भने अझ त्यो वर्स भएर ब्ल्याक लिस्टमा जाने भन्ने हो। अब त्यो ब्ल्याक लिस्टमा गइयो भने चाहिँ वर्स नै हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारसित कारोबार गर्न एकदमै गाह्रो हुन्छ। तर ग्रे लिस्ट चाहिँ त्यो लेभलको होइन, अघि मैले भनिहालेँ। ग्रे लिस्ट भनेको चाहिँ हामीले एउटा लेभलमा कामहरू गरेका छौँ, देखाएका छौँ, तर सर्टेन कुराहरू अझै गर्न बाँकी छ, सुधार गर्न बाँकी छ भन्ने बुझ्नुपर्छ र नेपाल अहिले त्यो लेभलमा छ। अब कुरा गरौँ नेपाललाई चाहिँ खास गरिकन के के बुँदाका कारणले गर्दाखेरि चाहिँ एफएटिएफले चाहिँ ग्रे लिस्टमा राख्यो त भन्दाखेरि सबभन्दा पहिलो बुँदा चाहिँ के रहेछ भने यो एएमएल र काउन्टर टेरोरिस्ट फाइनेन्सिङ भनियो। यो एरियामा चाहिँ एउटा कानुन बनाउने क्रममा चाहिँ कानुनहरू चाहिँ बनाइएको, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ प्रभावकारी नभएको भन्ने एउटा रहेछ। र अर्को चाहिँ जो फाइनेन्सियल क्राइममा इन्भल्भ भएका मान्छे अथवा संस्थाहरू छन् उनीहरूलाई चाहिँ समयमा इन्भेस्टिगेसन गर्ने, मुद्दा चलाउने, मुद्दाहरू किनारा लाएर सजायको व्यवस्था गर्ने यस्तोमा चाहिँ त्यति प्रभावकारी नभएको भन्ने कुराहरू चाहिँ एउटा पोइन्ट रहेछ। र अर्को पोइन्ट चाहिँ अलिकति यो मनी लन्ड्रिङलाई चाहिँ अलिकति हाई रिस्क, मनी लन्ड्रिङ गर्नलाई हाई रिस्कको एरिया भनेको चाहिँ जस्तो रियल इस्टेट हुन्छ, फिनान्सियल सेक्टर भनेको ब्याङ्क, खास गरिकन उनीहरूले चाहिँ यो सहकारीलाई पनि अलिकति टार्गेट गरेको जस्तो देखिन्छ। उनीहरूले चाहिँ त्यो सस्पिसियस एक्टिभिटिजहरूलाई मोनिटर गर्ने भन्ने चाहिँ राम्रो व्यवस्था छैन र त्यसलाई टुङ्गो लाउने गरेको छैन भन्ने खालको कुराहरू पनि उनीहरूले चाहिँ चित्त नबुझाएको देखियो। र अर्को चाहिँ के देखियो भने यो बेनिफिसियल अनर भन्ने हुन्छ। अल्टिमेट बेनिफिसियल अनर भनेको चाहिँ कुनै अर्गनाइजेसनहरू अथवा व्यापारिक प्रतिष्ठानहरूमा चाहिँ को मान्छे चाहिँ मेन त्यो बेनिफिट लिने हो त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ, त्यो गलत मान्छे पनि हुनसक्छ भन्ने एउटा ड्यु डिलिजेन्स प्रोसेस छ, त्यसमा पनि त्यति प्रभावकारिता छैन भन्ने कुराहरू चाहिँ बुझियो, उहाँहरूले त्यस्तो सोच्नुभयो। र अर्को चाहिँ क्रस बोर्डर रिस्कमा पनि अलिकति यो जुन ट्रेड गर्छौँ हामी, क्रस बोर्डर ट्रेडहरू हुन्छ, त्यसमा पनि त्यति राम्रो मोनिटरिङ कन्ट्रोल छैन भन्ने खालको चाहिँ भनौँ न कमजोरी पत्ता लागेको भन्ने कुरा छ। त्यसले गर्दा सरसर्ती हेर्दाखेरि त्यति धेरै नराम्रा पोइन्टहरू चाहिँ देखिँदैनन्। तर उनीहरूलाई के चाहिँ सेटिस्फ्याक्सन पनि रहेछ, यति देखाउँदा देखाउँदै भने पनि काम चाहिँ भइरहेकै हो, कानुनहरू पनि निकै राम्रो गर्ने अगाडि बढेका हुन्, तर सर्टेन कुराहरूमा चाहिँ उहाँहरूले फाइन ट्युनिङ गर्न नसक्नु भएको भन्ने कुरा रहेछ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ त्यति धेरै अप्ठ्यारो नभएको भन्ने बुझ्न सक्छौँ। जस्तो अनि हामीले के गर्ने त, नेपालले अब फेरि यो सूचीबाट ग्रेबाट हटेर ग्रिनतिर आउनलाई 2 वर्षको समय दिएको छ र 2 वर्षमा के गर्ने भन्ने पनि एउटा चाहिँ उनीहरूले चाहिँ एउटा निर्देशन दिएको हुन्छ र त्यो पनि धेरै कम्प्लिकेटेड नभएको भन्ने कुरा बुझ्नमा आयो। र अर्थमन्त्रीले पनि भनिसक्नुभयो कि यो चाहिँ हामीले निर्धारित समयभन्दा छिटै नै कम्प्लाई गर्न सक्छौँ, किनभने त्यस्तो कम्प्लिकेसन केही छैन, हामी धेरै राम्रो लेभलमा छौँ भन्नुभयो। त्यो कुरा मलाई पनि ठिकै लाग्यो, किनभने पहिले 2008देखि 2014सम्म 6 वर्ष नेपाल ग्रे लिस्टमै भएको हो, तर त्यतिखेर भन्दा अहिले त धेरै नै काम भएका छन्, त्यसले गर्दाखेरि काम गर्ने कुरा धेरै बाँकी छैन भन्ने मलाई लाग्छ। अब अर्को कुरा गरौँ, के यो कारणले गर्दाखेरि अर्थव्यवस्था ध्वस्त हुने हो त? यहाँ त कति कुराहरू सुन्न सक्यो, यो त ध्वस्त हुन्छ, खत्तम हुन्छ, अब बिजोग हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन भने म दुईवटा उदाहरण दिन्छु। एउटा चाहिँ नेपाल नै 2008देखि 2014सम्म ग्रे लिस्टमा हुँदाखेरि पनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो ध्वस्त भएको भन्ने कुरा चाहिँ हामीले सुन्न पढ्न परेन। तर केही विकासका, आर्थिक विकासका कामहरू स्लो हुने, अप्ठ्यारो हुने त्यो कुरा चाहिँ अवश्य नै हो। त्यस्तै अर्को हाम्रो ठुलो अर्थतन्त्र भएको नजिकैको राष्ट्र पाकिस्तान भनौँ, पाकिस्तान पनि 4 वर्षसम्म चाहिँ 2018देखि 2022सम्म ग्रे लिस्टमा परेको, तर उसको चाहिँ त्यतिखेर अर्थव्यवस्थामा खासै इम्प्याक्ट परेन भन्ने सुनिन्छ। अझ सेयर मार्केट त झन् त्यतिखेर झन् माथि गएको थियो भन्ने पनि सुन्न पाइन्थ्यो। त्यस्तै अर्को एक्जाम्पल दिने हो भने आजकै मितिमा पनि भियतनाम अलरेडी ग्रे लिस्टमा छ, अहिले नै हेऱ्यो भने पनि देखिन्छ। र भियतनामले चाहिँ ग्रे लिस्टमा भएको बेला पनि आर्थिक अवस्था एकदमै राम्रो सुधार गरेको भनेर हामीले पढ्न पाइ नै राखेका छौँ। सानो देश भए तापनि उसको एक्सपोर्ट एकदमै राम्रो छ, टेक्नोलोजीमा एकदम अगाडि छ, त्यसले गर्दाखेरि हामी त्यति डराउनु पर्ने अवस्था छैन। अब कता कता के पनि कुरो आउँदो रहेछ भने अहिले एफएटिएफले भनेको कुरा नमान्दा पनि हुँदैन, वास्तै नगर्ने नि भन्ने जस्तो पनि कुरो हुँदो रहेछ। अब त्यो चाहिँ कस्तो भने देशैभित्र सबै कुरा उत्पादन गर्छौँ अनि त्यो यहीँ खपत गर्छौँ, मैले बाहिर बेच्न पनि जानु पर्दैन, बाहिरबाट केही ल्याउनु पनि पर्दैन भन्ने हो भने चाहिँ नमानेर बस्दा पनि हुन्थ्यो होला। तर अहिले त हामी अब नुनदेखि सुनसम्म चाहिँ विदेशबाट मगाउने अथवा स्वदेशमा भएको उत्पादन चिज एक्सपोर्ट गर्ने भएकोले गर्दाखेरि हामीले त्यो अन्तर्राष्ट्रिय मान्यतासित भिजेर अथवा एक्सेप्ट गरेर काम गरेनौँ भने हाम्रो लाइफ चाहिँ चल्न सक्दैन भन्ने कुरा हामीले बुझ्नै पर्छ। अनि अर्को कुरा मलाई त्यहीँ जोड्न पनि मन लागेको, जस्तो अहिले हामी जुन ग्रे लिस्टमा पर्दैछौँ त्यसमध्ये त्यही नमान्न खोजेर पनि हो। यहाँहरूले पनि याद गर्नुभएको होला, रेस्पोन्सिबल लेभलमा बसेका पोलिटिकल लिडरहरूले नै भन्नुभएको छ कि यस्ता कुराहरू यिनीहरूले गर्दै गर्छन्, हाम्रो देश हामीले चलाउने हो, हाम्रो हिसाबले चलाएका छौँ, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने जस्ता कुराहरू पनि गरिरहेका हुन्। त्यही कुराको इम्प्याक्ट पनि अहिले एफएटिएफले चाहिँ देखाएको हो, किनभने पोलिटिकल कमिटमेन्ट छैन भन्नुको अर्थ के हो त, त्यही त हो नि। सो त्यस्तो भएकोले गर्दाखेरि हामीले नमान्ने भन्न चाहिँ सक्दैनौँ। अब हामी इम्प्याक्टको कुरो गरौँ न त। अब जस्तो अहिले मार्केटमा चलिरहेको के के कुरामा चाहिँ यसले सिभियर इम्प्याक्ट पर्छ भन्ने कुरा का पोइन्टहरूमा चाहिँ एउटा कुरो आएको छ एफडिआईमा ठुलो इम्प्याक्ट पर्छ भन्ने चर्चामा आएको छ। अब यसलाई चाहिँ म चाहिँ के हेर्छु भने यसको इम्प्याक्ट चाहिँ एउटा चाहिँ सैद्धान्तिक हुनसक्छ, प्रिन्सिपल्ली के हुनुपर्ने भन्ने, र अर्को चाहिँ के हुन्छ भने प्र्याक्टिकल्ली के एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। प्रिन्सिपल्ली भनेको चाहिँ कस्तो भने ग्रिन लिस्टबाट ग्रे लिस्टमा जानु भनेकै हामीलाई अप्ठ्यारो पर्ने नै हो प्रिन्सिपल्ली, त्यसमा कुनै डाउट छैन। तर मैले प्र्याक्टिकल भन्न खोजेको चाहिँ के भने त्यसलाई हेर्ने दृष्टिकोण मान्छेहरूको अथवा कन्ट्रीहरूको, इन्भेस्टरहरूको कस्तो हुन्छ भन्ने पनि कुरा हो, होइन? ग्रे लिस्ट भनेको एउटा इम्प्रुभ गर्नलाई दिएको समय हो। यसो हेर्दाखेरि पनि खासै धेरै कुरा गर्न बाँकी छैन र त्यसले गर्दा हामीले लगानी गरेको पैसाहरूमा केही पनि समस्या पर्दैन भन्ने सोचे पनि प्र्याक्टिकल्ली केही पनि इम्प्याक्ट नपर्ने देखियो। तर होइन, यो मिश्रित सोच आयो भने एफडिआईमा के हुनसक्छ त भन्दाखेरि एफडिआई मान्छेले विदेशीहरूले यहाँ ल्याउनलाई चाहिँ उनीहरूले यहाँ ल्याएको पैसा सुरक्षित नहुने अथवा भोलि चाहिँ यो चाहिँ टेरोरिजम एक्टिभिटीमा नि इन्भल्भ भएको मान्छेहरूसित त्यो आफ्नो पनि पैसा पर्ने अथवा चाहिँ भनौँ न एन्टी मनी लन्ड्रिङ को राम्रो व्यवस्था नभएका कन्ट्री अथवा अर्गनाइजेसन अथवा व्यक्तिले गर्दाखेरि चाहिँ मनी लन्ड्रिङको पैसा मिक्स भएर मेरोमा चल्ने, जसले गर्दाखेरि मेरो रेपुटेसन बिग्रिने र मैले इन्भल्भ भएर उत्पादन भएका वस्तु तथा सेवाहरू चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा बेच्न नसकिने हुनसक्छ कि भन्ने डर हुन्छ। त्यसले गर्दा लगानी गर्न हच्किन्छन् एक। अनि त्यो कारणले गर्दाखेरि के हुनसक्छ त, उनीहरूले एफडिआई ल्याउँदाको टर्म्स एन्ड कन्डिसन चाहिँ एकदमै गाह्रो, हाम्रो लागि गाह्रो, उनीहरूलाई फेभरेबल बनाउन खोज्छन्, जसले गर्दा अलिकति कस्ट पनि बढ्न सक्छ। एफडिआईमा त्यो रिस्क हुनसक्छ। अर्को रिस्क हुने क्षेत्र भनेको इम्पोर्ट हो। इम्पोर्टमा अब हामीले धेरै जसो सामान इम्पोर्टै गरेर देशमा चलाउने हो। सो इम्पोर्ट गर्दा के हुन्छ भने हाम्रा यहाँका व्यापारीहरूले ब्याङ्क थ्रु एलसी खोल्छन् विदेशमा र त्यो एलसी एक्सेप्ट गरेर त्यसको टर्म्स एन्ड कन्डिसनमा उताको पार्टीले यहाँ सामान पठाउने हो। र यस्तो खालको रिस्कको कुरा देख्यो भने चाहिँ उताको पार्टीले के बुझ्न सक्छ भने नेपालका ब्याङ्कले पछि पैसा नपठाउनु पनि सक्छन्, किनभने त्यहाँ त यस्तो अवस्था रहेछ, चाहिँ भनौँ न एउटा चाहिँ वित्तीय अनुशासन राम्रो छैन भन्ने देखियो भन्ने उनीहरूलाई लाग्यो भने उनीहरूले के गर्न सक्छन् त, अब सामानै नपठाउने भन्ने त हुँदैन, किनभने उनीहरूलाई त व्यापार गर्नु छ। तर उनीहरूले के गर्न सक्छन् त, नेपालका ब्याङ्कहरूलाई मैले विश्वास गर्दिनँ, तिमी लोकल ब्याङ्कहरूले, अन्तर्राष्ट्रिय ब्याङ्कहरूले चाहिँ मेरो एलसीमा कन्फर्मेसन एड गर, अनि त्यसपछि मात्रै म सामान पठाउन राजी हुन्छु भन्ने अवस्था आउँछ। त्यसले गर्दा चाहिँ के हुन्छ त, सामान चाहिँ आउने भयो, तर त्यो कन्फर्मेसन एड गर्ने त्यहाँको इन्टरनेसनल ब्याङ्कको फीले गर्दाखेरि चाहिँ त्यो हामीले इम्पोर्ट गर्ने सामानको दाम केही बढ्न सक्छ। अब साँच्चै भन्ने हो भने अब अहिले नै पनि नेपालका कतिवटा ब्याङ्कको एलसीहरू विदेशमा डाइरेक्ट एक्सेप्ट हुँदैन र इन्टरनेसनल ब्याङ्कले कमिसन लिएर कन्फर्म गरिदिन्छन्, अनि मात्रै सामान इम्पोर्ट हुन्छ। त्यो भइराखेको, त्यसले गर्दा त्यो खासै नयाँ कुरा जस्तो लाग्दैन, एक दुईवटा कुरा थपिएला अथवा अलिकति फी बढ्ला। सो त्यसले अर्थव्यवस्था त्यत्रो बन्द हुने गरी अवस्था चाहिँ आउँदैन। अनि अब एक्सपोर्टमा पनि त्यस्तै हो। एक्सपोर्ट गर्दा पनि हाम्रा मान्छेहरूले यहाँबाट चाहिँ विदेश सामान एक्सपोर्ट गर्न खोज्दा उताको बायरले चाहिँ ओहो नेपालमा चाहिँ यस्तो फिनान्सियल अनुशासन राम्रो रहेन रहेछ र यो पार्टी पनि त्यस्तो एक्टिभिटीमा इन्भल्भ भएको रहेछ र कन्ट्रोल राम्रो रहेन रहेछ भने त मेरो ट्रान्जेक्सनहरू पनि पछि चाहिँ अप्ठ्यारोमा पर्न सक्छ र मेरो प्रेस्टिज पनि जान सक्छ र मेरो पैसा पनि डुब्न सक्छ भन्ने डराउन सक्छ। त्यसले गर्दाखेरि उसले दुईवटा कुरा गर्न सक्छ। एउटा चाहिँ उसले के गर्न सक्छ त, व्यापार त गर्नै छ, यसलाई म नेगोसिएसन गरेर सस्तो दाममा चाहिँ सामान मगाउँछु भन्यो भने यहाँका हाम्रा एक्सपोर्टरहरूले चाहिँ अलिकति कम कमाउने अवस्था आउन सक्छ। र अर्को चाहिँ इम्पोर्ट एक्सपोर्ट दुवैमा अलिकति खर्च बढ्ने अर्को के हुनसक्छ भने एडिसनल डकुमेन्टेसन माग्न सक्छन् विदेशीहरूले। भनेको उनीहरूलाई चाहिँ अलिकति इन्स्योर हुनको लागि फिनान्सियल क्राइमभित्र हाम्रो एक्टिभिटीहरू, हाम्रो ट्रान्जेक्सनहरू परेको छैन भन्ने कुरा प्रमाणित गर्नुपर्ने डकुमेन्टेसनहरू, फर्मालिटीहरू एडिसनल पुरा गर्नुपर्ने अवस्था पनि आउन सक्छ, जसले गर्दा पनि अलिकति महँगो हुन्छ। अर्को चिज क्वेसनमा आएको भनेको के रेमिटान्स अब स्वाटसुट्ट घट्छ त, हाम्रो देश त रेमिटान्सले चलेको छ भन्ने प्रश्नहरू पनि आए। अब मैले देख्दा चाहिँ एफडिआईको रूपमा आउने जुन रेमिटान्स छ, एफडिआई नै प्रभाव पऱ्यो भने रेमिटान्स कम हुन सक्ने अवस्था देखियो। तर जुन हामी मेजर रेमिटान्सको कुरा गर्छौँ त्यो चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा गएर कमाएर आफ्नो देशमा पठाउनुहुन्छ, त्यो पैसामा चाहिँ केही पनि त्यो रेमिटान्समा चाहिँ फरक पर्दैन भन्ने नै लाग्छ, किनभने उनीहरूले आफ्नो घरमा पैसा पठाउने हो, सर्टेन समय कमाएर ग्रे लिस्टमा परे पनि ग्रिन लिस्टमा भए पनि त्यसले कुनै त्यस्तो अप्ठ्यारो पर्नुपर्ने अवस्था मैले देख्दिनँ। अर्को एकदमै धेरै चर्चामा रहेको र मलाई पनि पटक पटक क्वेसन गरिएको चाहिँ यो ग्रे लिस्टमा देश गएको कारणले हाम्रो सेयर बजारमा कति इम्प्याक्ट पर्छ। अब मलाई सोध्नुहुन्छ भने चाहिँ सेयर बजारमा त्यस्तो खासै इम्प्याक्ट चाहिँ पर्दैन, तर सेयर बजार भनेको हल्लाले चल्ने र न्युज इभेन्टहरूले पनि ठुलो प्रभाव पार्ने भएकोले गर्दाखेरि जस्तो मैले शनिबार भिडियो बनाउँदैछु, भोलि आइतबार बजार खुल्दाखेरि केही न केही प्यानिक सेलहरू आउन सक्छ, किनभने मान्छेलाई जहिले पनि डर हुन्छ। तर मैले चाहिँ धेरै इम्प्याक्ट नपर्नु पर्ने हो भन्नुको अर्थ चाहिँ के भने अब हाम्रो सेकेन्डरी मार्केट एफडिआईले चलेको छैन, जुन एफडिआईमा हामी इम्प्याक्ट पर्न सक्छ भन्दैछौँ। र इभन एनआरएनएले पनि हाम्रो सेकेन्डरी मार्केटमा हामी ट्रेड गर्छौँ अथवा मतलब लगानी गर्छौँ भन्दाखेरि पाइराखेको अवस्था छैन भने बाहिरको अरूले यो हेरेर इन्भेस्ट गर्ने अथवा इन्भेस्ट विथड्र गर्ने भन्ने सम्भावना छैन। हामी इन्टरनल मान्छेले किनबेच गर्ने भएकोले गर्दाखेरि खासै ठुलो प्रभाव पर्ने देख्दिनँ। तर अघि मैले के भने इम्पोर्ट र एक्सपोर्टहरू चाहिँ अलिकति हाम्रो महँगो हुने भएकोले गर्दाखेरि आम्दानी घट्न सक्छ त्यस्तो इन्स्टिट्युसनहरूको भने मैले। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लिस्टेड कम्पनीहरूको पनि आम्दानी घट्ने, जस्तो भनौँ न ब्याङ्कहरूको पनि आम्दानी घटेको अवस्था देखियो भने त्यसले चाहिँ मार्केटमा के प्रभाव पर्न सक्छ कि भन्ने कुरा हो। तर अहिले पनि फन्डामेन्टल हेरेर सेयरको भाउ खासै छैन सेकेन्डरी मार्केटमा, त्यसले गर्दाखेरि त्यो फन्डामेन्टलसित लिङ्क हुने कुराले ठुलो इम्प्याक्ट नपर्ला। अब अहिले चाहिँ मान्छेहरूले बरु किन्नको लागि हल्लाखल्ला गरेर भाउ घटाएर किन्ने हुन सक्छन्। जस्तो म पनि सेयर बजारको सानो इन्भेस्टर र सामान्य ट्रेडर पनि भएकोले मैले चाहिँ के प्लान बनाएको छु भने अब मैले ट्रेडलाई लिएका स्क्रिप्टहरूमा मेरो टार्गेट मिट भएको अवस्थामा त मैले सेल गरिहाल्छु, तर त्यो अवस्था होइन भने म प्यानिक भएर मैले सेल गर्ने छुइनँ। बरु म चाहिँ मार्केटले कस्तो बिहेभ गर्छ, बरु अलिकति घट्ने जस्तो अवस्था देखियो भने कुन पोइन्टसम्म घट्छ अलिकति वाच गरेर भएको पैसाले बरु पर्चेस गर्ने अपर्च्युनिटीको रूपमा लिन्छु। अब तपाईँहरूले पनि त्यस्तो सेयर मार्केट हिसाबले लिन सक्नुहुन्छ। अब हामीले यो कुरा गऱ्यौँ के के इम्प्याक्ट पर्न सक्छ त भनेर, पर्छ नै भन्ने होइन, केही इम्प्याक्टै नपरी अगाडि बढ्न पनि सक्छ। अघि मैले भने नि प्र्याक्टिकल थट प्रोसेस मान्छेले कसरी ल्याउँछन् त्यो आधारले गर्न सक्छ। अब कति कुरा त मैले पोजिटिभली पनि यसमा हेर्न खोजेको छु। त्यो भनेको के भने एक्जाम्पलको आधारमा हामी कोरोनाको समयमा हाम्रो बिजोग थियो, सामान किन्न बजार जान सक्दैनथ्यौँ, पैसा पठाउन झिक्न ब्याङ्क जान सक्दैनथ्यौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अनलाइन व्यापारलाई र डिजिटल फाइनान्सलाई, डिजिटल ब्याङ्किङलाई एकदमै प्रवर्धन गऱ्यौँ र अहिले पनि हाम्रो लाइफ एकदमै सिम्पल भयो। साँच्चै भन्नु भने कोरोना आएको थिएन भने जुन डिजिटल एरियामा हाम्रो अहिले जुन विकास छ, जुन लेभलमा छौँ, त्यो कुनै हालतमा पनि यो लेभलमा हामी हुने थिएनौँ। यो चाहिँ कोरोनाकै then हो। अनि त्यस्तै कोरोनाको बेलामा सेयर बजार पनि एकदम पिकमा पुगेको यहाँहरूले देख्नुभएकै छ। र अहिलेको अवस्थामा पनि मैले के देखिरहेको छु, पोजिटिभ कुरा हुन सक्ने सम्भावना के देखेको छु भने यदि हाम्रो इम्पोर्ट महँगो भयो भने हामीले के पनि सोच्न सक्छौँ भने किन हामी बाहिरबाट ल्याउने त, हामी यहाँ नेपालमा बनाउँ, हामीलाई काम लाग्ने सामान सकेसम्म यहीँकै उपयोग गरौँ, यसैले चलायौँ भन्ने हो भने त देशमा अरू सामान्य घरेलु अथवा उद्योग धन्दाहरू पो ग्रो हुन सक्ने र हाम्रो विदेश पैसा नजाने अवस्था हुन्छ कि भन्ने एउटा मैले सोचेँ। अनि अर्को चाहिँ के पनि हुनसक्छ भने कोरोनाको बेलामा मलाई पनि याद छ, हामीले 2 वर्षसम्म त साँच्चै भन्यो भने मैले त कुनै लुगाहरू किन्दै किनिनँ, सामानहरू नै किनिनँ, अति आवश्यक केही कुरा किन्यो होला, नभए पटक्कै किनिएन, किनभने हामी त्यस्तो रित्तै भएर त बसेका हुँदैनौँ, त्यही लुगा लगायौँ, त्यही सामान चलायौँ। अब हामीले यो 2 वर्ष हाम्रो जुन पिरियड छ ग्रे लिस्टमा बस्ने, त्यो बेलामा हामी महँगो हुन्छ सामान भने हामी इम्पोर्टेड सामान नकिन्ने न, भएकै यिनै लुगाहरू लाउँ, भएकै सामानहरू चलाउँ 2 वर्षसम्म, हामी त उल्टै सेभिङ पो हुन्छ। अनि त्यो सेभिङले त हामीले झन् साह्रो हाम्रो अर्थव्यवस्थालाई कन्ट्रिब्युसन गर्न सक्छौँ, सेयर मार्केटमा लगानी गरेर पैसा बढाउन सक्छौँ, फिक्स्ड डिपोजिटमै राखेर पनि एउटा सामान्य लगानी बढाउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि त झन् साह्रो अर्थव्यवस्थामा केही कन्ट्रिब्युसन पनि हुन्छ कि, त्यसरी पनि हामी सोचौँ। अब तपाईँलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। केही कुरा अरू पनि क्वेसनहरू भए कमेन्टको रूपमा आयो भने आवश्यक पऱ्यो भने सप्लिमेन्टल भिडियो पनि बनाउन सकिन्छ। धेरै धेरै धन्यवाद।